नमस्ते, शुभ बिहानी सबैजनालाई। म चाहिँ काम गरेको 2 वर्ष भयो। अनि हामीसँगै काम गर्ने मैले ठुलो बुवा पर्छ, उहाँ चाहिँ बित्नु भएको आज 3 दिन भयो। अनि उसको आज ठुलो बुवाको आज चोखिनी हो। अनि हामी चाहिँ सुरुको दिनमै ठुलो बुवालाई देखेको हो नि त, बितेको दिन। अनि त्यही भएर चोखिन जानुपर्छ। अब चोखिनीमा यस्तै अब रोटी अचारहरू अनि भात अनि मासु चोखिन्छ नि त। अनि त्यही भएर त्यहाँ गएँ। अब गोदपानी खाने, खानेकुराहरू खाने, त्यहीलाई नै चोखिनी भनिन्छ। अनि अब हामीले त त्यही बितेको दिन देखेको भएर हामी चाहिँ जानै पर्थ्यो। ठुलो बुवा बित्नु भएको भएर मैले चाहिँ धेरै भिडियो हाल्न सकिनँ, किनभने यस्तो बेलामा भिडियो गर्न पनि मन लाग्दैन नि त। यस्तो परिरहेको हुन्छ गाउँमा, आफ्नै छरछिमेकमा यस्तो भइरहेको हुन्छ। त्यही भएर मैले भिडियो नै गरेन। अनि त्यही आज चाहिँ गरेँ। अनि आजको भिडियो चाहिँ यति नै।